स्थानीय तहको चुनाव गर्न माग गर्दै प्रधानमन्त्री शेरबहादुर देउवाको पुतला दहन। सांसदको आचरणमाथि संसद सचिवालयले नै उठायो प्रश्न। सांसदहरूलाई अध्ययनशील बनाउन विदेश पठाउनु पर्ने प्रस्ताव। स्थानीय निर्वाचनको मिति घोषणा गर्न नेकपा एमालेको दबाव। कंग्रेसको केन्द्रीय समितिमा अटाएनन् नेता प्रदीप गिरी। आवधिक र अन्य चुनावका लागि आयोग तयार रहोस् भन्दै राष्ट्रपति विद्यादेवी भण्डारीको भनाई। नेकपा एमालेका अध्यक्ष तथा पूर्व प्रधानमन्त्री केपी शर्मा ओली विरुद्ध जिल्ला प्रशासन कार्यालय भक्तपुरमा उजुरी। एमसीसी पास नगर्न आग्रह गर्दै सांसदहरूलाई भीम रावलले लेखे स्मृति पत्र। एमसीसी संसदमा दर्ता भएपछि मात्र एमाले आफ्नो धारणा स्पष्ट पार्ने नेकपा एमालेकी सचिव पद्मा अर्यालको स्पष्टोक्ति। नयाँ डाक्टर आयो भन्दैमा सबै बिरामीको समस्या एकैचोटि समाधान नहुने नेपाली कंग्रेसका महामन्त्री विश्वप्रकाश शर्माको दावी। अनलाइन जुवा खेल्दै गरेका 74 जना पक्राउ। अनलाइन नेटवर्किङको फन्दामा पर्दै नेपालीहरू अब डलरमा पनि ढुकुटी खेल्न थालियो। गएको 24 घण्टामा नेपालमा थप 5292 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि, 8 जनाको मृत्यु। 4 दिनभित्र खोपको मौजदात र खोप लगाएको विवरण पठाउन स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयको सर्कुलर। त्रिवीको स्थगित परीक्षाहरू फागुनमा गर्ने तयारी। इलाम र गुल्मीमा तयार भए विमानस्थल, तर नियमित जहाज कसले उडाउने भन्ने प्रश्न। खुल्ला विश्वविद्यालयको उपकुलपतिमा सिलु मानन्धर। परिवार नै बन्धक बनाएर बाँकेको खजुरामा परिवारका सबै सदस्यलाई बन्धक बनाएर लुटपाट। चितवनमा कन्टेनर पल्टँदा चालक गम्भीर घाइते। दुर्घटनास्थलबाट नगद र सुन चोरी भएको घटनाको छानबिन गर्न समिति गठन। एनसेलले ल्यायो नयाँ अफर, आगमन कलमा कुरा गर्दा ट्याब्लेट जित्ने मौका। म्यानमारकी नेत्री आङ सान सुकी विरुद्ध चुनावमा धाँधली गरेको नयाँ मुद्दा दर्ता। पोथी सिंहले चिडियाघरका गार्डलाई मारेर भालेसँग भागे पछाडि चर्चा सामाजिक सञ्जालमा भयो भाइरल। शहीद स्मारक ए डिभिजन लिग अन्तर्गत विभागीय टोली नेपाल पुलिस क्लब र चासल युथ क्लब बीच स्थगित भएको खेल आगामी शनिबार हुने। अस्ट्रेलियामा हुने T20 विश्वकपमा छनौट हुने नेपालको लक्ष्य रहेको नेपाली टिमका कप्तान सन्दीप लामिछाने र मुख्य प्रशिक्षक पुबुदु दशनायकेको भनाई। र समाचारको अन्तिममा हेल्थ टिप्स अर्थात् स्वास्थ्यसँग सम्बन्धित जानकारीमा आज हामी खानाको अपचको विषयमा जानकारी दिनेछौँ। खास गरी खाना अपच हुन्छ भने तपाईँले खाना अपच हुने समस्याबाट कसरी समाधान निकाल्न सक्नुहुन्छ भन्ने विषयवस्तुमा जानकारी दिनेछौँ। हामीलाई अन्तिमसम्म हेर्नुहोला। दर्शक महानुभाव नमस्कार, समाचारपार्टी.com को न्युज बुलेटिनमा यहाँलाई हार्दिक स्वागत छ। म प्रहलाद चन्द्र घिमिरे। सदाको झैँ आज पनि हामी उपस्थित भएका छौँ। आजका महत्त्वपूर्ण समाचारहरू, ब्रेकिङ न्युज, न्युज अपडेटहरू, तपाईँलाई काम लाग्ने कामका महत्त्वपूर्ण समाचारहरू लिएर उपस्थित भएका छौँ। हामीलाई अन्तिमसम्म हेर्नुहोला। दर्शक महानुभाव, आज मिति विक्रमसम्म 2078 साल माघको 18 गते मङ्गलबार, इस्वीसम्म सन् 2022 फेब्रुअरी 1 तारिक मुक्तक दिवस परेको छ। दर्शक महानुभाव, सदाको झैँ यहाँहरूलाई काम लाग्ने महत्त्वपूर्ण देश तथा विदेशका ताजा खबरहरू लिएर उपस्थित भइसकेका छौँ। हामीलाई अन्तिमसम्म हेर्नुहोला। कहाँ के भइरहेको छ मुख्य मुख्य समाचारहरू हामी तपाईँलाई अपडेट गराउनेछौँ। हामीलाई कहाँबाट हेर्दै हुनुहुन्छ तपाईँले कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। दैनिक रूपमा हेर्नुहुन्छ अथवा रेगुलर, त्यो कुरा पनि लेखिदिनु होला। पल पलको न्युज अपडेटका लागि यदि हामीलाई सब्सक्राइब गर्नुभएको छैन भने मित्रहरू सब्सक्राइब गर्नुहोस् अनि नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। आउनुहोस् दर्शक महानुभाव, आजका महत्त्वपूर्ण समाचार सुरु गरौँ प्रधानमन्त्री शेरबहादुर देउवाको पुतला दहन गरेको प्रसङ्गबाट। स्थानीय तहको निर्वाचन गर्न माग गर्दै अनेरास्ववियुका विद्यार्थीले प्रधानमन्त्री शेरबहादुर देउवाको पुतला जलाएका छन्। अनेरास्ववियु निकट विद्यार्थीहरूले मसाल जुलुस प्रदर्शन गर्दै प्रधानमन्त्री शेरबहादुर देउवाको पुतला जलाएका हुन्। काठमाडौँको प्रदर्शनी मार्ग स्थित नेपाल मानविकी क्याम्पस आरआर र पुतली सडक स्थित शङ्करदेव क्याम्पसका विद्यार्थीहरूले मसाल जुलुससहित प्रदर्शन गरेको जनाइएको छ। पछिल्लो समय निर्वाचन आयोगले स्थानीय तह निर्वाचन ऐन 2073 अनुसार आगामी जेठ 5 गते स्थानीय तहका जनप्रतिनिधिहरूको कार्यकाल सकिने भन्दै त्यसको 2 महिना अघि नै निर्वाचन गर्नुपर्ने भन्दै सरकारलाई दबाब दिँदै आएको छ। संघीय संसद सचिवालयले सांसदहरूको क्षमता, नैतिकता, आचरण र लगनशीलताबारे लिखित रूपमा प्रश्न उठाएको छ। प्रतिनिधि सभाका सचिव गोपालनाथ योगी नेतृत्वको समितिले एक वर्ष लगाएर तयार पारेको अध्ययन प्रतिवेदनमा सांसदहरूको आचरणमाथि गम्भीर प्रश्न उठाइएको छ। पोहोर सालको माघ 7 गते सचिव योगीको संयोजकत्वमा 24 सदस्यीय संघीय संसदका विभिन्न समितिको निर्देशन कार्यान्वयनको प्रभावकारिता अध्ययन समिति गठन भएको थियो। सोही समितिले तयार पारेको प्रारम्भिक अध्ययन प्रतिवेदनले संघीय समितिमा काम कारवाही प्रभावकारी नहुनु र निर्देशनहरूको कारण नै निराशाजनक हुनुका पछाडि संघीय सांसदहरू नै मुख्य जिम्मेवार रहेको ठहर्याइएको छ। संसदीय समितिका सदस्यहरूमा सकारात्मक सोच, असल आचरण र व्यवहार तथा नैतिकताको पालनामा कमी हुँदा संसदीय समितिको मात्र नभएर सिङ्गो संसदको प्रभावकारितामा नै प्रश्न उठ्ने स्थिति पैदा भएको अध्ययन समितिले निष्कर्ष निकालेको छ। यसैबीच संसदीय समितिका निर्णय कार्यान्वयनलाई प्रभावकारी बनाउन सांसदहरूलाई नै जिम्मेवार बनाउनु पर्ने अध्ययन समितिले राय दिएको छ अनि सांसदहरूलाई जिम्मेवार बनाएर विदेश भ्रमणमा पठाउनु पर्ने पनि समितिले सुझाव दिएको छ। त्यस्तै गरी समितिले भ्रष्टाचार जन्य गतिविधि बढेको पनि बताएको समाचारमा उल्लेख गरिएको छ। दर्शक महानुभाव, सांसदको आचरणमाथि संसद सचिवालयले नै उठाए प्रश्न, तपाईलाई के लाग्छ? हाम्रा नेपाली सांसदहरूको विषयमा के भन्नुहुन्छ? आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। प्रमुख प्रतिपक्षी दल नेकपा एमाले स्थानीय तहको निर्वाचनको मिति छिटो घोषणा गर्न सरकारलाई दबाब दिएको छ। सोमबार बसेको केन्द्रीय कार्यालयको बैठकले स्थानीय तहको निर्वाचन मिति छिटो घोषणा गर्नुपर्नेमा जोड दिएको हो। स्थानीय निर्वाचन वैशाखको महिनाभित्र गर्नुपर्छ, त्यसैले छिटोभन्दा छिटो सरकारले घोषणा गरोस् भन्ने हाम्रो कुरा हो। बैठकपछि सचिव पद्म अर्यालले भन्नुभयो, स्थानीय तहको निर्वाचनका सम्बन्धमा पार्टीको स्थायी कमिटिको बैठकले आधिकारिक धारणा सार्वजनिक गर्छ, उहाँको भनाइरहेको छ। नेपालका जेठा राजनीतिक दलहरू मध्येको एक नेपाली कंग्रेसको 14औं महाधिवेशन सम्पन्न भएको आगामी दिनमा 2 महिना पुरा हुँदैछ। निकटतम प्रतिद्वन्द्वी डाक्टर शेखर कोइरालालाई पछाडि पार्दै 2733 मत ल्याएर पार्टी सभापतिमा शेरबहादुर देउवा विजयी हुनुभयो। 4623 खसेको मतमध्ये 35 मत बदर हुन पुग्यो भने डाक्टर कोइरालाले 1855 मत प्राप्त गर्नुभयो। मक्सिर 28मा सभापतिमा विजयी देउवाले 17 पुसमा आएर रामचन्द्र पौडेल, प्रकाशमान सिंह, विमलेन्द्र निधि, विजय कुमार गक्षदार, कृष्णप्रसाद सिटौला, डाक्टर प्रकाश शरण महत, डाक्टर नारायण खड्का, उमा रेग्मी, सुजता कोइराला र मिनबहादुर विश्वकर्मालाई केन्द्रीय सदस्यमा मनोनित गर्नुभयो। विभिन्न व्यक्तिहरूलाई कंग्रेसको केन्द्रीय समितिमा मनोनयन गर्नुभएका देउवाले प्रदीप गिरी चाहिँ नअटाएको विषय अहिले चर्चामा आएको छ र यो समाचार खास गरी कंग्रेस केन्द्रीय समितिमा नअटाएका प्रदीप गिरी भनेर सुदर्शन आचार्यले अनलाइन खबरमा लेखेको यो सामग्री हामीले यहाँहरूमाझ प्रस्तुत गऱ्यौँ। तपाईँलाई कस्तो लाग्यो आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। राष्ट्रपति विद्यादेवी भण्डारीले आवधिक र अन्य चुनावका लागि तयार रहन निर्वाचन आयोगलाई सुझाव दिनुभएको छ। चुनावको माध्यमद्वारा लोकतन्त्रलाई संस्थागत एवं सुदृढीकरण गर्न, त्यसमा बढीभन्दा बढी मतदाताको सहभागिता गर्ने गराउनेतर्फ काम गर्न राष्ट्रपति भण्डारीले आयोगलाई यस्तो सुझाव दिनुभएको हो। आयोगद्वारा प्रस्तुत आर्थिक वर्ष 2077-78 को वार्षिक प्रतिवेदन पेश ग्रहण गर्दै उहाँले चुनाव प्रणालीलाई लैङ्गिक मैत्री बनाउन र सबै मतदाताको मताधिकार सुनिश्चित गर्न तथा मतदान स्थल एवं केन्द्र मतदाता मैत्री बनाउन आयोगको ध्यानाकर्षण गराउनु भएको छ। राष्ट्रपति भण्डारीले स्वतन्त्र, निष्पक्ष, विश्वसनीय, मितव्ययी र भयरहित चुनावका लागि गम्भीरता र दृढतापूर्वक काम गर्न आयोग सक्षम हुने समेत उहाँले विश्वास व्यक्त गर्नुभएको छ। नेकपा एमालेका अध्यक्ष तथा पूर्व प्रधानमन्त्री केपी शर्मा ओली विरुद्ध जिल्ला प्रशासन कार्यालय भक्तपुरमा उजुरी परेको छ। कोरोना संक्रमित हुँदाहुँदै पनि भिडमा गएर रोग फैलाउन सहयोग गरेको भन्दै उहाँ विरुद्ध आइतबार उजुरी परेको हो। भक्तपुरकी प्रमुख जिल्ला अधिकारी रुद्रादेवी शर्माले ओली विरुद्ध प्रशासनमा उजुरी आएको बताउनुभयो। उहाँले उजुरी गर्ने व्यक्तिको नाम भने उल्लेख गर्न चाहनु भएन। उहाँले भन्नुभयो, हो, हामी कहाँ उजुरी आएको छ, उजुरी गर्नेको नाम भन्न मिल्दैन, उहाँको भनाइ छ। ओली कोरोना संक्रमण भएको चौथो दिनमा गत माघ 12 गते सार्वजनिक कार्यक्रममा सहभागी हुनुभएको थियो। उहाँलाई माघ 9 गते कोरोना संक्रमण पुष्टि भएको सार्वजनिक गरिएको थियो। एमालेको भातृ संगठन युवा संघले माघको 12 गते आयोजना गरेको रक्तदान कार्यक्रममा कोरोना संक्रमित ओली पुग्नु भएको थियो। युवा संघले भक्तपुर बालकोट स्थित ओलीको निवास नजिकै रक्तदान कार्यक्रम आयोजना गरेको थियो। कार्यक्रममा सांसद समेत रहनुभएका एमाले स्थायी कमिटी सदस्य गोकुल भास्कोटा, युवा संघका इन्चार्ज तथा पार्टी केन्द्रीय सदस्य महेश बस्नेत, युवा संघका अध्यक्ष किरण पौडेल लगायतका दर्जनौं नेता तथा कार्यकर्ताको उपस्थिति रहेको जनाइएको छ। दर्शक महानुभाव, यसप्रति तपाईँको धारणा के छ? आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला।
नेकपा एमालेका नेता तथा प्रतिनिधि सभा सदस्य भीम रावलले मिलेनियम च्यालेन्ज कम्प्याक्ट MCC सम्झौता संसदबाट अनुमोदन नगराउन प्रधानमन्त्री, सभामुख र सरोकारवालाहरू समक्ष आग्रह गर्नुभएको छ। नेता रावलले प्रधानमन्त्री, सभामुख, राष्ट्रिय सभाका अध्यक्ष, दलका नेता तथा सांसदहरूको नाममा खुल्ला स्मृति पत्र सार्वजनिक गर्दै MCC सम्झौता राष्ट्रहितमा नरहेकाले संसदबाट अनुमोदन नगराउन ध्यानाकर्षण गराउनु भएको हो। उहाँले MCC सम्झौता अनुमोदन नगरी राष्ट्रिय स्वाधीनता, हित र अस्मिताको दीर्घकालीन सुरक्षाका लागि सबैले पदीय जिम्मेवारी वहन गर्ने अपेक्षा राखेको पत्रमा उल्लेख गर्नुभएको छ। दर्शक महानुभाव, यसअघि प्रधानमन्त्री शेरबहादुर देउवाले सत्ता गठबन्धनका दलका शीर्ष नेताहरूसँग MCC pass गराउन पहल गर्नका लागि अनुरोध गर्नुभएको थियो। सँगसँगै MCC pass गराउन पहल नगर्ने हो भने यो गठबन्धन टुट्ने समेत उहाँले चेतावनी दिनुभएको थियो। त्यो चेतावनी सँगसँगै अहिले MCC को विषयमा फेरि एकचोटि चर्चा चुलिएको छ। MCC pass नगर्न आग्रह गर्दै सांसदहरूलाई भीम रावलले स्मृति पत्र नै लेख्नु भएको छ। यसप्रति तपाईँको धारणा के छ? के MCC नेपालको हितका लागि होला अथवा MCC pass गर्नु हुँदैन अथवा MCC संशोधन गरेर पास गर्नुपर्छ? के भन्नुहुन्छ तपाईँ? आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। प्रमुख प्रतिपक्ष दल नेकपा एमालेकी सचिव पद्म अर्यालले मिलेनियम च्यालेन्ज कर्पोरेसन MCC संसदमा दर्ता भएको अवस्थामा मात्र आफ्नो पार्टीले धारणा स्पष्ट पार्ने बताउनुभयो। पार्टीको केन्द्रीय कार्यालय टिमको बैठकपछि सञ्चारकर्मीहरूसँग कुराकानी गर्दै उहाँले यस्तो बताउनु भएको हो। MCC को विषयमा सरकारले छलफल अगाडि बढाउन खोजेको भए पनि संसदमा दर्ता हुने नहुने यकिन नभएको बताउँदै सचिव अर्यालले भन्नुभयो, MCC को सन्दर्भमा सरकारले अहिले छलफल अगाडि बढाउन खोजिरहेको छ। त्यो MCC संसदमा दर्ता हुन्छ कि हुँदैन भन्ने कुरा कुनै यकिन छैन। त्यसैले यो विषयमा अहिले छलफल गरिरहन हामीले उपयुक्त ठानेका छैनौँ। जति बेला त्यहाँ दर्ता हुन्छ त्यो बेला एमाले आफ्नो पोजिसन क्लियर गर्नेछ, उहाँको भनाइरहेको छ। नेपाली कंग्रेसका महामन्त्री विश्वप्रकाश शर्माले नेपाल विद्यार्थी संघ, नेवी संघ लगायतका पार्टीका भातृ संस्थाहरूको महाधिवेशन सम्पन्न गर्ने विषयमा पार्टीभित्र छलफल भइरहेको बताउनु भएको छ। महामन्त्री शर्माले नेवी संघ लगायतका भातृ संस्थाहरूको समस्या समाधान गरेर जाने विषयमा अर्का महामन्त्री गगन कुमार थापा र आफूले बढी जोड दिएको पनि बताउनुभयो। सोमबार पार्टी केन्द्रीय कार्यालय सानेपा पुग्नुभएका नेवी संघका विद्यार्थी नेताहरूसँग कुराकानी गर्दै उहाँले भातृ संस्थाहरूमा देखिएको समस्या समाधानका लागि प्रक्रिया समेत अगाडि बढाइएको बताउनुभयो। नेवी संघका पूर्व अध्यक्ष समेत रहनुभएका उहाँले देशको लोकतान्त्रिकरणसँगै विकास निर्माणको प्रक्रियालाई तीव्रता दिन पनि नेवी संघ जस्ता संगठनहरू बलियो हुनुपर्नेमा आफू सचेत रहेको पनि उहाँले बताउनु भएको छ। महामन्त्री शर्माले भन्नुभयो, भातृ संस्थाका समस्याहरू छन्, नयाँ आएका महामन्त्री कहाँ छन्, के छ, हाम्रो बारेमा के सोचिरहेका छन् भन्ने कुराहरू सामाजिक सञ्जालमा समेत आइरहेका छन्। तर के बिर्सनु हुँदैन भने कुनै अस्पतालमा नयाँ डाक्टर आयो भन्दैमा सबै बिरामीको समस्या एकैचोटि समाधान हुँदैन, प्रक्रियामा जान्छ, बाहिर धेरै बोलेर समाधान हुँदैन। मेरो प्रकृतिको बारेमा कुरा गर्दा म प्रवक्ता हुँदा पनि कम अन्तर्वार्ता दिएको मान्छे हुँ। अहिले म महामन्त्री भए पनि धेरै बोलेको छैन, बोल्नेवाला पनि छैन। त्यसकारण तपाईँहरूको विषयको बारेमा अहिले हामी छलफल गरिराखेका छौँ। खास गरी हामी दुई महामन्त्री बसेर के गरेर जाने भन्ने कुरामा जोड छ। भातृ संस्थाहरूको बारेमा किन पनि जोड छ भने यी सङ्गठनहरू बलियो बन्नु भनेको तपाईँहरूका लागि होइन, यो त देशको कष्टको कुरा हो। नेवी सङ्घ नमुना सङ्गठन बन्नुपर्छ, उहाँको भनाइ छ। महामन्त्री शर्माले आफू बोलेर भन्दा पनि कामै गरेर देखाउने भएकाले यस विषयमा पनि धेरै नबोल्ने उहाँको भनाइरहेको छ। काठमाडौँको बौद्धस्थित प्लटिङ नजिकको एक रेस्टुरेन्टमा जुवा बिङ्गो खेल्दै गरेका 74 जनालाई प्रहरीले पक्राउ गरेको छ। दोलखा घर भई हाल बानेश्वर बस्ने 30 वर्षीय सुभाष घिसिङले सञ्चालन गरेको रेस्टुरेन्टमा आइतबार साँझ महानगरीय प्रहरी परिसर र प्रहरी वृत्त बौद्धबाट खटिएको टोलीबाट उनीहरूलाई पक्राउ गरिएको प्रहरीले सूचना जारी गरेको छ। कोभिड-19 को महामारीको समयमा ठूलो सङ्ख्यामा मानिस भेला भई अनलाइन बिङ्गो खेलमा संलग्न रहेको भनी विशेष सूचनाका आधारमा प्रहरी त्यहाँ पुगेको थियो। उक्त खेलमा प्रयोग गरिने सामग्री, मोबाइल, बिङ्गो खेल्न प्रयोग गरिने कुपन र नगद समेत नियन्त्रणमा लिएको महानगरीय प्रहरी परिसर काठमाडौँले जनाएको छ। उनीहरूको साथबाट 6 लाख भन्दा बढी रकम बरामद भएको बताइएको छ। दाङका 28 वर्षीय सुमन छेत्री नाम परिवर्तनलाई कतार बस्ने साथीले एक वर्ष अघि हाइपरफन्ड अनलाइन नेटवर्किङबारे बताए। डिजिटल प्लेटफर्ममा नेपालमै बसेर काम गर्न सकिने, डलरमा मनज्ञ कमाई हुने भन्ने सुनेपछि छेत्री पनि लोभिए। अमेरिकामा बस्ने दाजुसँग $1000 सापट मागेर त्यो रकम कतार बस्ने साथीले भनेको ठेगानामा पठाउन आग्रह गरे। भाइको आग्रहलाई दाजुले अमेरिकाबाट स्वीकार गरे र $1000 भाइको साथीले भनेकै मुलुक कतारमा पुग्ने गरी पठाए। साथीले भनेको 2 सातामा म हाइपर फन्डमा जोडिएँ, छेत्रीले भनेका छन्। एक वर्षमा छेत्रीले हाइपर फन्डमा आफू, श्रीमती र छोरीको नाममा 3वटा एकाउन्ट खोलेका छन्। 3वटा एकाउन्टमा गरी $3000 लगानी गरेको र $500 नाफामा रहेको दाबी छेत्रीको छ। 1000 लगानी दाइले गरिदिनु भयो, $2000 मैले यतै मिलाएँ। छेत्रीले भने, यो त घाँस नहाली दुहुन पाइने लैनो गाई रहेछ। अहिले हाम्रो पारिवारिक नाताका मात्रै 8 जना यसमा जोडिएका छौँ। लाखौँ कमाई हुँदैछ। नेपालमा लाखौँ मानिस यो काम गर्छन्, उनको भनाइ छ। दुबईमा रहेका मामाका छोराको सल्लाहपछि नुवाकोटका 42 वर्षीय जितु खनाल नाम परिवर्तन एक वर्षदेखि हाइपर फन्डमा जोडिएका छन्। पेसाले शिक्षक र गाउँमा किराना पसल समेत गर्ने उनलाई हाइपर फन्डको कम्पाउन्डिङको रूपमा लगानी गर्न भाइले सिकाएका हुन्। उनले यो शीर्षकमा $10,000 नेपाली रुपैयाँ 11,79,000 भन्दा धेरै लगानी गरेका छन्। हाइपर फन्डको यो सेगमेन्ट अन्तर्गत झन्डै 12 लाख नेपाली रुपैयाँ लगानी गर्दा 20 महिनामा 4 करोड नेपाली रुपैयाँ फिर्ता पाइन्छ। खनालले दावी गरेका छन्, 2 वर्ष नपुग्दै करोडपति। हाइपर फन्डमा सामान्य लगानीकर्ताको रूपमा लगानी गर्दा लगानी गरेको 6 महिना 6 दिनमा लगानी उठ्ने र बाँकी समय नाफामा जाने खनाल जस्ता लगानीकर्ताहरूको दावी रहेको छ। कम्पाउन्डिङ भनिने विशेष लगानीमा त झनै आकर्षक नाफा रहेको उनीहरूको दावी छ। दाङका सुमन र नुवाकोटका जितु उदाहरण मात्र हुन्। पछिल्लो एक वर्षमा नेपालमै भएका र नेपाल बाहिर रहेका थुप्रै नेपाली यो नेटवर्कमा जोडिएको यसमा संलग्नहरू बताइरहेका छन्। हाइपर फन्डमा विभिन्न प्रकारको लगानी गर्न पाइने आकर्षक प्रावधान रहेको यसमा संलग्नहरूको दावी छ। तर नेपालीहरू चाहिँ सामान्य लगानीकर्ता र कम्पाउन्डिङ अर्थात् विशेष खालको गरी दुई प्रकारको लगानीमा बढी संलग्न देखिएका छन्। सामान्य लगानीकर्ताले 1000 अमेरिकी डलरबाट लगानी सुरु गर्न सक्छन्। $1000 लगानी गर्दा हाइपर फन्डले त्यसलाई 3 गुणा मानेर प्रतिफल $3000 दिने छेत्रीको भनाइ छ। प्रतिदिन 0.5% का दरले डलरमा प्रतिफल फिर्ता गर्ने र यस्तो प्रतिफल $50 पुगेपछि झिक्न पाइने उनको भनाइ छ। प्रतिफल झिक्न पनि पाइन्छ, नझिकी त्यसलाई रिबाई पुनः बिक्री गरियो भने त्यसको भ्यालु 2 गुणा अर्थात् $100 हुन्छ, छेत्रीको दाबी रहेको छ। पिरामिड शैलीको यो व्यापार कसरी चल्छ त? छेत्रीले यसको रहस्य खोल्दै भनेका छन्, अझ खातावालाले अर्को नयाँ खाता खोल्न वा यो नेटवर्कमा पिरामिड शैलीमा नयाँ मान्छे छिराउन रिकमेन्ड गर्यो भने $1 थप कमिसन आउँछ। पिरामिड शैलीको यो गैर कानुनी धन्दामा मानिसहरू कसरी लागेका छन् भन्ने नुवाकोटका जितु खनालको उदाहरणबाट स्पष्ट हुन्छ। हाइपर फन्ड कारोबारमा संलग्न नेपालीहरूको एउटा म्यानेजर ग्रुपमा पठाइएको सूचना अनुसार $300 लगानी गरे 13 लाख, 500 लगानी गरे 22 लाख, 1000 लगानी गरे 45 लाख, 2000 लगानी गरे 93 लाख र $10,000 लगानी गरी 20 महिनामा 4 करोड रुपैयाँ नेपाली पाइने प्रचार गरिएको छ। तर प्रचार गरिए जसरी प्रतिफल पाइने ग्यारेन्टी देखिँदैन, किनकि हाइपर फन्डका प्रमुखहरूले अहिलेसम्म बिटकोइन, क्रिप्टो लगायतका डिजिटल करेन्सीमा लगानी गर्ने गरेका छन्। अहिले उनीहरूले हाइपर फन्डका नाममा जति पनि पैसा जम्मा गरेका छन् त्यो पनि यही डिजिटल करेन्सीमै लगानी गर्ने हो। डिजिटल करेन्सी नेपालमा अवैधानिक हो, साथै अरू देशमा पनि डिजिटल करेन्सीमाथि प्रश्न उठेको छ र भोलिका दिनमा यो आफै सङ्कटमा परेको अवस्थामा हाइपर फन्डमा लगानी गरे बापत दिने भनिएको प्रतिफल कसरी देला? ठगी गरेको अवस्थामा उजुरी गर्ने अवस्था पनि नहुने भएकाले लगानी जोखिमपूर्ण भएको जानकारवालाहरू बताउँछन्। नेपाल राष्ट्र बैंकले पनि यस्ता लगानीहरू अवैध र प्रलोभन मात्र भएको भन्दै प्रलोभनमा नपर्न सर्वसाधारणलाई आग्रह पनि गरेको छ। अनलाइन नेटवर्किङको फन्दामा नेपाली अब डलरमा ढुकुटी खेल्न थालियो। नवीन ढुङ्गानाले अनलाइन खबरमा यो सामग्री लेख्नु भएको छ। समय सान्दर्भिक ठानेर धेरै नेपालीहरू यसमा फँसिरहेको आशंका गरिएको यो अवस्थामा हामीले सबैलाई सूचना पुर्याउनुपर्छ भन्ने हेतुले यो सामग्री तपाईँहरूमाझ प्रस्तुत गर्यौं। कस्तो लाग्यो आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। गएको 24 घण्टामा नेपालमा थप 5292 जनामा कोरोना भाइरस कोभिड-19 को संक्रमण पुष्टि भएको छ भने 8 जनाको मृत्यु भएको छ। स्वास्थ्य मन्त्रालयका अनुसार 10,368 जनाको PCR परीक्षण गर्दा 3,472 जना र 5,720 जनाको एन्टिजेन परीक्षण गर्दा 1,820 जना गरी कुल 5,292 जनामा कोरोना संक्रमण पुष्टि भएको हो। अहिले देशभरमा 79,272 जना सक्रिय संक्रमित छन् भने 8,191 जना संक्रमण मुक्त भएको जनाइएको छ। हराएको कोभिड-19 विरुद्धको 24 लाख डोज खोप खोज्न गठित छानबिन समितिले खोपको मौजदात र खोप लगाएका व्यक्तिहरूको विवरण 4 दिनभित्र पठाउन सर्कुलर गरेको छ। माघको 21 गते अपराह्न 3-4 बजे भित्रमा खोपको मौजदात र खोप लगाएका व्यक्तिहरूको विवरण पठाउन सरोकारवाला सबै पक्षलाई छानबिन समितिले भनेको हो। स्वास्थ्य सचिव डाक्टर रोशन पोखरेलले 24 लाख डोज खोपको कुनै तथ्याङ्क नभेटिएको बारे संसदीय समितिलाई जानकारी गराउनु भएको थियो। स्वास्थ्य सचिव पोखरेलले नै ठूलो मात्रामा खोप हराएको तथ्य सार्वजनिक गरेपछि प्रमुख प्रतिपक्ष दल नेकपा एमाले सरकारको चर्को आलोचना गर्दै आइरहेको थियो। विपक्षीको चर्को आलोचना खेप्नु परेपछि स्वास्थ्य मन्त्री विरोध खतिवड़ाले हराएको खोप खोज्नका लागि स्वास्थ्य मन्त्रालयका प्रमुख विशेषज्ञ डाक्टर गुणराज लोहनीको संयोजकत्वमा 5 सदस्यीय छानबिन समिति गठन गर्नुभयो। गठित छानबिन समितिको पहिलो बैठकले स्वास्थ्य सेवा विभाग अन्तर्गतको व्यवस्थापन महाशाखा, 7वटै प्रदेश स्वास्थ्य आपूर्ति व्यवस्थापन केन्द्र, 77वटै जिल्ला स्वास्थ्य कार्यालय, 753वटै स्थानीय तहलाई खोपको मौजदात र खोप लगाएका व्यक्तिहरूको विवरण पठाउन सार्वजनिक सूचना जारी गर्ने निर्णय गरेको हो। विवरण पठाउँदा DHS 2 प्रणाली अनुसार पठाउन भनिएको जनाइएको छ। कोभिड-19 का कारण स्थगित भएका परीक्षा फागुनमा गर्ने तयारी गरेको त्रिभुवन विश्वविद्यालयले जनाएको छ। त्रिवीका परीक्षा नियन्त्रक पुष्पराज जोशीले परीक्षा सञ्चालनको विषयमा छलफल गरिरहेको र 20 गतेभित्रै सूचना प्रकाशन गर्ने गरी काम गरिरहेको बताउनुभयो। उहाँले भन्नुभयो, छलफल भइरहेको छ। डिनहरूसहितको परीक्षा सुधारको बैठक राखेर स्थगित भएका परीक्षा सञ्चालनको विषयमा 20 गते सूचना निकाल्छौँ उहाँको भनाइ छ। आइतबार कोभिड-19 का कारण मृत्यु हुनेको संख्या बढी भएकाले अब मंगलबारसम्मको अवस्था हेरेर भोलि निर्णय गरिने उहाँले बताउनु भएको छ। कोभिड-19 संक्रमण तीव्र रूपमा फैलन थालेपछि त्रिवीले सेमेस्टर तथा वार्षिक परीक्षाहरू माघको मसान्तसम्मका लागि तय भएको पूर्वनिर्धारित परीक्षाहरू स्थगित गरेको थियो। व्यावसायिक सम्भाव्यता अध्ययन बिना राजनीतिक एजेन्डाका रूपमा अगाडि बढेका पहाडी भेगका दुई विमानस्थल आयोजना भौतिक संरचना निर्माणका दृष्टिकोणबाट सेवा सञ्चालन योग्य बनेका छन्। इलामको सिकिलुम्बा विमानस्थलमा उडान सञ्चालनको मिति नै तय भएको छ भने गुल्मीको रेसुङ्गा विमानस्थलमा भने विमानस्थलको भौतिक संरचना निर्माण अन्तिम चरणमा छ। वायुसेवा कम्पनी तयार भएको अवस्थामा यो विमानस्थल समेत उडान योग्य अवस्थामा पुगेको छ, तर नियमित जहाज कसले उडाउने भन्ने प्रश्न छ। तारा एयरलाइन्सले इलामको सुकिलुम्बा विमानस्थलमा सुरुवाती 12वटा उडान गर्न इलाम नगरपालिकासँग सम्झौता गरेको छ। यति एयरलाइन्सका प्रवक्ता सुदर्शन बर्तेौलाका अनुसार इलाम विमानस्थल तत्काल व्यावसायिक रूपमा सञ्चालनमा आउने सम्भावना छैन, किनकि यहाँबाट 2 घण्टाको सडक यातायातको दूरीमा झापाको भद्रपुरमा ठूलो विमानस्थल छ, जहाँ ATR जहाजले यात्रु बोक्छन्। इलाममा ट्विनेटर जहाज मात्र उड्छन्, जसको क्षमता 18 सिट मात्र हो। भद्रपुरमा 72-80 सिटे जहाजले यात्रु बोक्दा भाडा तुलनात्मक रूपमा सस्तो पर्छ। इलामका लागि 8,700 रुपियाँ हवाई भाडा तोकिएको छ। यो विमानस्थल काठमाडौँबाट 55 मिनटको उडान दूरीमा पर्ने बताइएको छ। उता गुल्मीमा विमानस्थल तयार भए पनि सञ्चालनका लागि कुनै पनि एयरलाइन्सले व्यापारिक सम्भाव्यता अध्ययन गर्न भ्याइसकेका छैनन्, जसले गर्दा परीक्षण उडानसम्म भए पनि तत्काल नियमित जहाज चल्ने सम्भावना गुल्मीमा पनि छैन। त्यस्तै बागलुङमा पनि असफल भएको मोडेल अपनाइँदै इलाममा त्यही मोडल अपनाइँदै गरेको बताइएको छ। गुल्मीमा तत्काल नियमित जहाज उड्ने सम्भावना नै नरहेको बताइएको छ। नेपाल एयरलाइन्स निकममा भएको छ, निजीलाई नै प्रोत्साहन दिइएको छ र इलाम र गुल्मीमा विमानस्थल तयार भएको छ, तर नियमित जहाज कसले उडाउने भन्ने प्रश्न उठेको छ। दर्शक महानुभाव, यसप्रति तपाईँको धारणा के छ? आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। मन्त्री परिषदको बैठकले खुल्ला विश्वविद्यालयको उपकुलपतिमा डाक्टर सिलु मानन्धरलाई नियुक्त गरेको छ। शिक्षा मन्त्रीको संयोजकत्वमा गठित सिफारिस समितिले मानन्धर सहित मनप्रसाद वाग्ले र इन्द्र कार्कीको नाम सिफारिस गरेको थियो। तीनजनाको नाम सिफारिस गरेकोमा मानन्धरलाई उपकुलपतिमा नियुक्ति गरिएको स्रोतले जानकारी दिएको छ। मन्त्री परिषदको निर्णयसँगै खुल्ला विश्वविद्यालयले 8 महिनापछि उपकुलपति पाएको छ। बाँकेको खजुरामा एउटा परिवारलाई नै बन्धक बनाई लुटपाट भएको छ। खजुरा गाउँपालिका वडा नम्बर 4 डी गाउँका सुन व्यवसायी हरिबहादुर सुनार र उनको परिवारलाई बन्धक बनाएर लुटपाट गरिएको हो। जिल्ला प्रहरी कार्यालय बाँकेका प्रवक्ता डीएसपी मधुसूदन शर्माका अनुसार डाँकाको समूहले 3 तोला सुन, 30,000 रुपैयाँ नगद र एउटा मोटरसाइकल लुटेर भागेको छ। बाँकेका प्रवक्ता डीएसपी नेउपानेले भन्नुभएको छ, डाँका समूहको खोजी भइरहेको छ, चाँडै नियन्त्रणमा लिन्छ उहाँको भनाइ छ। हात हतियारसहित पुगेका डाँका समूह सोमबार बिहान 1:30 बजे घरको पछाडिको जाली ढोका र भित्री ढोका फुटाएर घरमा प्रवेश गरेका थिए। पीडित सुनारका अनुसार डाँकाको समूहले पहिले उनका छोरा, छोराका साथीको हातखुट्टा बाँधेर कञ्चटमा पेस्तोल ताके। छोरालाई गोली हान्ने धम्की दिएपछि पीडित सुनारले आफू सुतेको ढोका खोलेका थिए। त्यस लगत्तै मलाई पनि हातखुट्टा बाँधेर लुटपाट गरे उनले भनेका छन्। दराज पलङको बक्स फुटाएर 3 तोला सुन, 3वटा मोबाइल, मोटरसाइकल र पैसा लगेर हामीलाई थुनेर भागे। बन्धक बनाइएका सुनारका परिवारले घटनाको केही समयपछि गुहार मागेपछि छिमेकीहरू त्यहाँ पुगेर बन्धक मुक्त गरेको बताइएको छ।
चितवनको सडक विस्तार भइरहेको नारायणगढ गोदराङ सडक खण्डमा कन्टेनर पल्टँदा चालक गम्भीर घाइते भएका छन्। भरतपुरबाट टाँडीतर्फ जाँदै गरेको प्रदेश 03 001 005 ख 7970 नम्बरको कन्टेनर सोमबार दिउँसो भरतपुर महानगरपालिका 12 वसन्त चोकमा आफै अनियन्त्रित भई विद्युतको खम्बामा ठोकिएको थियो। दुर्घटनामा घाइते ट्रक चालकको नाम ठेगाना नखुलेको प्रहरीले जनाएको छ। उनको भरतपुर अस्पतालमा उपचार भइरहेको जनाइएको छ। इलाममा दुर्घटनास्थलबाट नगद र सुन चोरिएको घटनाबारे छानबिन गर्न प्रहरीले समिति बनाएको छ। जिल्ला प्रहरी कार्यालय इलामले घटनाबारे छानबिनका लागि प्रहरी नायब उपरीक्षक डीएसपी गंगाबहादुर थापाको नेतृत्वमा 3 सदस्यीय छानबिन समिति बनाएको हो। जिल्लाको रोङ गाउँपालिका 4 पहिरोमा गत 12 माघमा जीप दुर्घटना हुँदा झापाको मेचीनगर नगरपालिका 4 का 55 वर्षीय रमेश थापा र 40 वर्षीय सूर्यबहादुर थापाको मृत्यु भएको थियो। घटनामा उनीहरूको साथमा रहेको करिब 4 लाख रुपैयाँ र आधा तोला सुनको औँठी हराएको थियो। मृतकका भाइ मनोज कुमार थापाका अनुसार इलामबाट खसी बाख्रा खरिद गरी झापामा ल्याएर बिक्री गर्ने थापा दाजुभाइले दुर्घटना भएको दिन जीप लिएर इलामतर्फ जाँदै थिए। खसी बाख्रा किन्न उहाँहरू नगद बोकेर जानुभएको थियो। घटनास्थल पुग्दा प्रहरी र स्थानीयको भिड थियो। उनले भनेका छन्, दाजुको साथमा रहेको करिब 4 लाख रुपैयाँ र औँठी त्यहाँ थिएन, उनको भनाइ छ। जिल्ला प्रहरी कार्यालय इलामले सोमबार विज्ञप्ति जारी गर्दै सञ्चार माध्यममा आएको विषयबारे विस्तृत रूपमा अध्ययन भइरहेको भनेको छ। एनसेलले आफ्ना ग्राहकका लागि मलेसियाबाट आउने कलमा कुरा गर्दा ट्याब्लेट जित्ने आकर्षक योजना ल्याएको छ। योजना अनुसार आफ्ना परिवारजन, साथीभाइ र आफन्तले मलेसियाबाट गरेको कलमा कुरा गर्दा ट्याब्लेट जित्ने मौका पाउनेछन्। एनसेल आजिएटा लिमिटेडले चिनिया नयाँ वर्षको अवसरमा मलेसियन दूरसञ्चार सेवा प्रदायक कम्पनीहरूसँगको सहकार्यमा यो आकर्षक योजना ल्याएको हो। मंगलबारदेखि सञ्चालनमा आउने यो योजना 10 दिनसम्म सञ्चालन हुनेछ। यो योजना अवधिमा मलेसियाबाट आउने आगमन कलमा सबैभन्दा धेरै कुरा गर्ने 3 जना ग्राहकले एक एकवटा फ्लिपकेस र टी पेन सहितको TCL tab 10S पाउने बताइएको छ। ग्राहकले उठाएको आगमन कलको कुल सङ्ख्या, औसत कल समय र कुल कुराकानी गरेको मिनेटको आधारमा 3 जना विजयी ग्राहकको नाम छानिने एनसेलले बताएको छ। म्यानमारमा सत्तामा आएको सेनाले प्रजातन्त्रवादी नेत्री आङ सान सुकी विरुद्ध निर्वाचनमा धाँधली गरी जितेको भन्दै थप मुद्दा दर्ता गरेको छ। म्यानमारको सेनाले कु गरेको एक वर्षपछि सुकी विरुद्ध नयाँ मुद्दा दर्ता गरेको हो। मुलुकको निर्वाचन आयोगलाई प्रभावमा पारी सन् 2020 को निर्वाचनमा धाँधली गरेको आरोप लगाउँदै उनी विरुद्ध मुद्दा दर्ता गरिएको स्रोतलाई उद्धृत गर्दै अन्तर्राष्ट्रिय समाचार माध्यमहरूले जनाएका छन्। इरानको चिडियाघरमा भएको एक घटनाबारे अहिले व्यापक चर्चा हुन थालेको छ। चिडियाघरभित्र कैद गरेर राखिएको एउटा पोथीले विचित्रको व्यवहार देखाएपछि त्यसको चर्चा हुन थालेको हो। इरानका स्थानीय सञ्चार माध्यमले सोमबार छापेको समाचार अनुसार चिडियाघरमा कैद गरेर राखिएको एउटा पोथी सिंहले चिडियाघरका एक गार्डलाई मारेर भाले सिंहसँग भागेको हो। कयौं वर्षदेखि चिडियाघरमा राखिएको एक पोथी सिंहले पिँजडाको ढोका खोली बाहिर आएको र पिँजडाभित्र रहेका दुवै सिंहलाई खाना लिएर आएका 40 वर्षीय गार्डलाई मारेको हो। इरानको सरकारी समाचार माध्यम IRIB-सँग चिडियाघरका एक कर्मचारीले भनेका छन्। ती कर्मचारीका अनुसार राजधानी तेहरानबाट 200 किलोमिटर टाढा अवस्थित मार्काजी प्रान्तको अडक सहरको एक चिडियाघरमा पिँजडा तोडेर दुवै सिंह भागेका थिए। उक्त घटना लगत्तै सुरक्षाकर्मीले चिडियाघरलाई नियन्त्रणमा लिएका थिए। मार्काजी प्रान्तका गभर्नर अमिर हदीलाई उद्धृत गर्दै समाचारमा लेखिएको छ। दुवै सिंहलाई समात्ने प्रयास सफल भएको पनि हदीको भनाइरहेको थियो। शहीद स्मारक ए डिभिजन लिग अन्तर्गत विभागीय टोली नेपाल पुलिस क्लब र च्यासल युथ क्लब बीच स्थगित भएको खेल शनिबार हुने भएको छ। अखिल नेपाल फुटबल संघ एन्फाले कोरोना महामारीका कारण स्थगित भएको नवौं चरणको पुलिस र च्यासल बीचको खेल माघको 22 गते शनिबार 1 बजे हुने जानकारी गराएको हो। खेल दशरथ रङ्गशालामा हुने बताइएको छ। यो खेलपछि लिगमा नवौं चरणका खेलहरू सकिनेछन्। यसअघि माघको 2 गतेका लागि तय भएको यो खेल च्यासलका 19 जना खेलाडीमा एकैपटक कोरोना संक्रमण भएपछि स्थगित गरिएको थियो। हाल लिग तालिकामा पुलिस 8 खेलबाट 7 अङ्क जोडेर 11औं स्थानमा छ। 8 खेलबाट 5 अङ्क जोडेको च्यासल 13औं स्थानमा रहँदै रेलिगेसनको खतरामा रहेको बताइएको छ। नेपाली राष्ट्रिय क्रिकेट टिमका कप्तान सन्दीप लामिछाने र प्रशिक्षक पुबुदु दासनायकले अस्ट्रेलियामा हुने T20 विश्वकपमा छनौट हुने नेपालको लक्ष्य रहेको बताएका छन्। सोमबार जुम मार्फत मिडियासँग कुराकानी गर्दै प्रशिक्षक र कप्तानले विश्वकप खेल्ने लक्ष्य भएको बताएका हुन्। पुबुदुले फेरि अर्को पटक नेपाललाई विश्वकपमा छनौट गराउनका लागि लागि परेको बताएका छन्। प्रशिक्षक दशनायकका अनुसार नयाँ खेलाडीहरू पनि क्षमतावान रहेका छन् भने जितको लक्ष्यसहित प्रशिक्षण चलिरहेको बताइएको छ। र समाचारको अन्तिममा हेल्थ टिप्स।
आजको हेल्थ टिप्समा हामी खाना अपच हुने समस्याबाट कसरी छुटकारा पाउन सकिन्छ भन्ने विषयवस्तुमा जानकारी दिनेछौँ। हामीलाई अन्तिम समय हेर्नुहोला। सबै नेपालीहरूमा आज पुर्याउनका लागि यो भिडियोलाई सक्दो सेयर गर्नुहोला। खाएको कुरा नपचेर हैरान हुनुभएको छ भने तपाईँले घरमा विभिन्न प्रयास गर्न सक्नुहुन्छ। जस्तो अदुवाको एउटा टुक्रामा केही थोपा कागतीको रस र अलिकति बिरे नुन मिसाएर खाने गर्नुहोस्। पुदिना, धनियाँ, हरियो खुर्सानी, अदुवा, कागतीको रस आदि मिसाएर बनाएको ताजा अचार खानासँग खाने गर्नाले पाचन शक्ति बलियो हुन्छ। मनतातो पानीमा मह र कागतीको रस मिसाई खाली पेटमा खाने गर्नाले अपचको समस्या क्रमशः कम हुँदै जान्छ। खाना राम्रोसँग पच्दैन भने खाँदाखेरि बेसकन चपाएर खाँदा पाचन राम्रो हुन्छ। पाचन बलियो नहुनुको मतलब तपाईँको कलेजो त्यति स्वस्थ छैन, त्यसैले मदिराजन्य पदार्थ छुँदै नछुनुहोस्। पाचन प्रणालीका लागि यो विषतुल्य हुन्छ। गाजर, चुकन्दर, साग सब्जी र फलफुल जस्ता कलेजोलाई स्वस्थ बनाउने खाना हरेक दिन खाने बानी बसाल्नुहोस्। पाचन शक्ति कमजोर हुनेहरूको शरीरमा पानीको मात्रा कम हुन्छ। यसले पाचन क्रियालाई समेत असर गर्ने भएकाले पानी प्रशस्त पिउने गर्नुपर्छ। बढी तनाव लिनुभयो भने पनि पेट ढुस्स फुल्ने, खाएको नपच्ने आदि हुन सक्छ। तनावले मन र दिमागलाई मात्र होइन, पाचन लगायत शरीरका समग्र प्रणालीलाई नै असर गरिरहेको हुन्छ। त्यसैले तनाव कम गर्न योग, प्राणायाम, ध्यान आदि गर्ने बानी बसाल्नुपर्छ र हरेक दिन घिउकुमारीको जुस अथवा अमला खाने गर्नाले पनि पाचन शक्ति बलियो हुन सक्छ। दर्शक महानुभाव, खाना अपच हुन्छ, यी घरेलु उपायहरू तपाईँ गर्नुहोस्, समाधान अवश्य हुन सक्छ। हामीले प्रस्तुत गरेको हेल्थ टिप्स तपाईँलाई कस्तो लाग्यो आफ्नो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। सबै नेपालीहरू माझ पुर्याउनका लागि यो भिडियोलाई सक्दो सेयर पनि गर्नुहोला। हवस् त दर्शक महानुभाव, आजका महत्त्वपूर्ण समाचारहरू यति नै। हामीले प्रस्तुत गरेका समाचारहरूप्रति तपाईँको धारणा के छ, आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा सानो लाइक अवश्य गर्नुहोला। दर्शक महानुभाव, पल पलको न्युज अपडेटका लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोस् अनि नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। पल पलको न्युज अपडेटका साथ फेरि फेरि हाम्रो भेट हुनेछ। तपाईँ समाचारपार्टी.com हेर्दै गर्नुहोस्। नमस्कार।